नमस्कार साथीहरू, फेरि पनि तपाईलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ म तपाईहरुलाई 2026 मा फेसबुकको पासवर्ड कसरी चेन्ज गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गइरहेको छु। फेसबुकको पासवर्ड चेन्ज गर्ने मात्रै नभएर यदि तपाईहरुको फेसबुक आइडी अरू कुनै डिभाइसमा अरू कसैले ह्याक गरेर चलाएको छ भने पनि त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब चाहिँ म तपाईहरुलाई ढिला नगरिकन यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा रहेको फेसबुकको एप्सलाई ओपन गर्नुहोला। फेसबुकको एप्सलाई ओपन गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डटको अप्सन। यो थ्री डटको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै थोरै स्क्रोल गर्नुहोला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँ सेटिङ एन्ड प्राइभेसी रहेको छ। यो सेटिङ एन्ड प्राइभेसीमा हजुरले क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुले फेरि यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन यहाँ सो भइरहेको छ। यो सेटिङको अप्सनमा हजुरले क्लिक गर्नुहोला। सेटिङको अप्सनमा यहाँ क्लिक गरिसके पछाडि अब यहाँ देख्न सक्नुहुन्छ मेटा अकाउन्ट सेन्टर रहेको छ। फेसबुकले बेला बेलामा अपडेट ल्याएको हुन्छ। यदि तपाईहरुले चाहिँ आफ्नो फेसबुकको एप्सलाई अपडेट गर्नुभएको छैन भने प्ले स्टोरमा गएर फेसबुक भनेर सर्च गर्नुहोला। त्यहाँ अपडेट लेखेको छ भने हजुरले त्यसलाई अपडेट गरेर मात्रै चलाउनुहोला। अपडेटले के हुन्छ भने फेसबुकले नयाँ नयाँ फिचर एड गर्दाखेरि चाहिँ तपाईहरुको अपडेट भएको छैन भने तपाईहरुले अपडेट गरिसके पछाडि त्यो नयाँ फिचर तपाईहरुको फेसबुकमा एड हुन्छ है त। अब तपाईहरुले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्नको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ मेटा अकाउन्ट सेन्टरमा हजुरले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै थोरै स्क्रोल गर्नुहोला। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पासवर्ड एन्ड सेक्युरिटीको अप्सन यहाँ सो भइरहेको छ। हजुरले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि अब हजुरले सुरुको अप्सनमै यहाँ देख्न सक्नुहुन्छ हाम्रो चेन्ज पासवर्ड भनेर यहाँ सो भएको छ। यसमा हजुरले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईहरुको प्रोफाइल सो भएर आइसकेको छ। यो प्रोफाइलमा हजुरले एकचोटि क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो तीनवटा अप्सन रहेको छ। करेन्ट पासवर्ड रहेको छ, न्यू पासवर्ड रहेको छ, रिटाइप पासवर्ड रहेको छ। साथीहरू, अब तपाईहरुसँग पासवर्ड छ भने, पुरानो पासवर्ड छ भने हजुरले चाहिँ यहाँ माथि करेन्ट पासवर्ड राखिदिनु होला। त्यस पछाडि हजुरले यहाँ न्यू पासवर्ड राखिदिनु होला। त्यस पछाडि तल देख्न सक्नुहुन्छ रिटाइप न्यू पासवर्ड राखेर हजुरले चेन्ज गर्नुहोला। अब तपाईहरुसँग चाहिँ आफ्नो पुरानो फेसबुकको पासवर्ड छैन भने तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो फरगट your password रहेको छ र तल चाहिँ हाम्रो यहाँ राइट चिन्ह रहेको छ। अब तपाईहरुले यहाँ फरगट your पासवर्डमा क्लिक गर्नुहोला, तल चाहिँ राइट चिन्ह नलगाउनु होला। मैले यहाँ फरगट your पासवर्डमा क्लिक गरिदिएँ। यहाँ क्लिक गर्ने बित्तिकै अब तपाईहरुको चाहिँ यहाँ अर्को इन्टरफेस ओपन भएर आउनेछ। यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ आफ्नो फेसबुकको अकाउन्ट आफ्नो मोबाइल नम्बरबाट खोल्नु भएको छ भने हजुरहरूको यहाँ मोबाइल नम्बर पनि सो हुन्छ र हजुरले मोबाइल नम्बरमा पनि कोड पठाउन सक्नुहुन्छ र त्यो मोबाइल नम्बरबाट तपाईहरुले वाट्सएप खोल्नु भएको छ भने वाट्सएपमा पनि कोड पठाउन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ तल देख्न सक्नुहुन्छ सेन्ड कोड फेसबुक नोटिफिकेसन रहेको छ। अब तपाईहरुले आफ्नो फेसबुकको कोडलाई फेसबुकको नोटिफिकेसनमा पनि हजुरहरूले यहाँबाट ल्याउन सक्नुहुन्छ। अब म चाहिँ यहाँ फेसबुकको नोटिफिकेसनमा यहाँ क्लिक गर्नेछु र हजुरले यहाँ क्लिक गरिसके पछाडि अब तपाईहरुले यहाँ कन्टिन्यूमा हजुरले यहाँ क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू, फेसबुक नोटिफिकेसनमा हाम्रो कोड आइसकेको छ। म कोड राख्न गएँ 815631। यति गरिसके पछाडि अब हजुरले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ क्रिएट अ न्यू पासवर्ड भनिसकेको छ। अब हजुरले पासवर्ड राख्नको लागि हजुरले इन्टर अ न्यू पासवर्ड यो ब्राकेटभित्र हजुरले एकदमै स्ट्रङ पासवर्ड राख्नुहोला। म यहाँ स्ट्रङ पासवर्ड राख्न गएँ। स्ट्रङ पासवर्ड राख्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट रहेको छ। यो नेक्स्टमा हजुरले क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरको पासवर्ड चाहिँ यहाँबाट चेन्ज भइसकेको छ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फेसबुकको पासवर्ड चेन्ज भइसकेको छ। अब तपाईहरुको फेसबुक आइडी कुनै डिभाइसमा लगइन छ अथवा छैन, तपाईहरुको फेसबुक आइडी ह्याक भएको छ अथवा तपाईहरुको फेसबुक आइडी अरू कसैले चलाउँछ भने त्यो कसरी हेर्ने, फेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थ्री डटको अप्सन रहेको छ। यो थ्री डटमा हजुरले क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गर्ने बित्तिकै साथीहरू, फेरि तपाईहरुले तल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ सेटिङको अप्सन सो भइरहेको छ। यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले फेरि मेटा अकाउन्ट सेन्टरमा हजुरले क्लिक गर्नुहोला। मेटामा क्लिक गर्ने बित्तिकै साथीहरू थोरै स्क्रोल गर्नुहोला। फेरि हजुरले पासवर्ड एन्ड सेक्युरिटीमा हजुरले क्लिक गर्नुहोला। पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्ने बित्तिकै थोरै स्क्रोल गर्नुहोला। त्यस पछाडि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ वेयर your login रहेको छ। यसमा हजुरले यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरको प्रोफाइल सो हुन्छ। यो प्रोफाइलमा हजुरले क्लिक गर्नुहोला।
प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो मोबाइल चाहिँ भिभो Y90s मा चाहिँ यहाँ चलिरहेको छ। अब तपाईहरुले यहाँ माथिदेखि तलसम्म हेर्नुहोला, चेक गर्नुहोला। यहाँ तपाईहरुको मोबाइल बाहेक अरू कुनै मोबाइलको नाम आइरहेको छ भने हजुरहरूको फेसबुक आइडी अरू कसैले चलाउँछ भनेर हजुरहरूले सोच्नुहोला। र तपाईहरुले के गर्नुहोला भने तल देख्न सक्नुहुन्छ सेलेक्ट डिभाइस रहेको छ, हजुरले सेलेक्ट डिभाइसमा क्लिक गर्नुहोला, सेलेक्ट अलमा क्लिक गर्नुहोला र हजुरले लगआउट गरिदिनु होला। यहाँ लगआउटमा क्लिक गर्ने बित्तिकै फेरि यहाँ लगआउटमा हजुरले क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै साथीहरू मैले हजुरहरूलाई जसरी फेसबुकको पासवर्ड चेन्ज गर्न सिकाएको छु त्यस्तै तरिकाबाट हजुरले फेसबुकको पासवर्ड चेन्ज गरिदिनु भयो भने हजुरहरूको फेसबुक आइडी कुनै पनि व्यक्तिले चलाइरहेको छ भने त्यहाँबाट लगआउट हुन्छ। लगआउट भइसके पछाडि तपाईहरुको फेसबुक आइडी सेभ हुन्छ। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथीहरू तपाईहरु मेरो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ, यदि तपाईहरु टिकटकबाट हेर्दै हुनुहुन्छ भने यस्तै भिडियो हेर्नको लागि आइडीलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने आइडीलाई फलो गर्नुहोला, एउटा लाइक गरिदिनु होला, एउटा सानो कमेन्ट छोडिदिनु होला, फेभरेट गरिदिनु होला र सेयरमा थिचेर यो भिडियोलाई तपाईहरुको साथीहरूमाझ पनि पुर्याउनु होला। र साथीहरू तपाईहरु मेरो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने यस्तै टेक्निकल भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरेर राख्न नभुल्नुहोला।